सर्क्यो घाम अनि। को लागि धुलिखेल आएको शुक्रबार मात्रै हुन्छ गाइस। अहिले त यस्तो बनाइसकेछ अनि धेरै पछि आएको दोल।
ओके।
घन्टी लाग्यो, घन्टी लाग्यो, अब चलिन्छ धुलिखेल।
मलाई चाहिँ यो सिटमा बस्नु मिल्छ नि है।
खाली खाली छ त पुरा। मामाले चेकअप गर्दैछ। आयो माछा। अहिले त यस्तो बनाइसकेछ अनि धेरै पछि आएको दोल धुलिखेल व्यवस्थित गर्दै रहेछन्। काउन्टर पहिला यहाँ थियो, यहाँनिर अहिले यस्तो बनाउनु निर्माण गर्दै रहेछ। अहिले चाहिँ यता सरेछ, लाइन पनि टन्नै छ।
लागि धुलिखेल आएको शुक्रबार मात्रै हुन्छ गाइज। लाइन बस्दा बस्दा ढाड दुखेर यार। अब शुक्रबार मात्रै आउनु पर्यो। इन्डोस्कोपी गर्नुपर्ने भयो। शुक्रबारको डेट दिएछ। अब इन्डोस्कोपी गरेर हेरौँ, मासु पलाएको छ भनेको अरे। अब खोइ के हो यार, छ्या। बाटो आफ्नै स्वरले हिँडेको बाटो भुलेर लुइँ लुइँ उता पो गएछ। यसो झल्यासो भयो भने यसो हेरेको त ए यहाँबाट त होइन त्यहाँबाट हो भनेर नि फेरि फर्केर आएर अहिले जाँदैछ यता। यस्तो दुम दुम गनाउने गरिरहेको थियो क्यारे हिजो अस्तितिर कोठो मरले अहिले सेन सेन लाएर होइन। ठिक छ ठिक छ, गर्छ केटोले। गर्मी पनि अति गर्मी यार, थेट। सो फाइनली म चाहिँ भाइको रुममा आइसक्यो होइन। भाइको रुम पुरा नदेखाउँ होला, अलिकति केटाहरूको रुम त्यस्तै त हो नि होइन। अब उता हस्पिटल चाहिँ शुक्रबार बोलाएको छ। शुक्रबार अब इन्डोस्कोपी गरेर हेर्ने हो, अब के हुन्छ। अब चेक जाँच गरेर अनि भयो भने भयो, भएन भने ठिकै छ। अब यस्तै रहेछ जिन्दगी भनिन्छ, चित्त बुझाइन्छ।